फोन गर्यो,
सर मैले अनुहार एक वर्षमा देखेको,
होइन यार, 1000 हजुर एकछिन एकछिन हजुर एक
अनुहार देखेको
अनुहार एक वर्षमा देखेको सर,
ए हो र बुढाको
भइहाल्यो नि। अब
कसम भनेको। हजुर
कस्तो कस्तो लागिरहेछ?
टाइम दिन्छ अलिकति, के हुन्छ,
म धेरै खुसी छु, खुसी
खुसी लागिरहेछ नि?
खुसी लागिरहेको
लागिरहेछ, कसम भनेको खुसी लागिरहेछ।
अनि ल एकछिन।
मान्छेको नि सबभन्दा नि मान्छेको
फ्याँकेको थुक हामी चाट्दैन भन्ने यी दुईजना आमा छोरी त्यहाँ थियो।
बुढा
ए त्यो पुरानो कुरा नकोट्याउँदैन, रिसमा जसले जे भन्छ नि
तपाईँ त भन्नुहुन्छ कि म कहिले
अहिले
नमिलेको हेर्न चाहनुहुन्छ?
म यसो भन्न यिनीहरूको लागि भनिरहेको छु, म फ्याट कुरा गर्छु।
फ्याक्ट कुरा गर्नु। यिनीहरू मिलेर बसेको राम्रो कि नराम्रो?
यिनीहरू बुढाबुढी बस्छ भने मेरो समर्थनमा हो भने आजदेखि है क्लियर म कुरा गर्दैछु, बुढाबुढी मेरो समर्थन लियो भने त्यो जग्गा जुन 10 धुर मेरो बुहारीको नाममा दिएको थियो, यिनले के अरे मौसाको नाममा दिइरहेछ यसको डरले। एकछिन एकछिन मेरो के अरे छोराको डरले
फेरि त्यो कुरा
एकछिन एकछिन एकछिन, त्यो जग्गा बेचिसकेको कुरा नगर्नु।
एकदिन मलाई बोल्न देऊ है, त्यसरी हुँदैन।
ननिकाल्नु भन्नु
म तपाईँले यति भन्दैछु, तपाईँहरूको के के भयो के के भयो त्यो कुरै नकोट्याउनु। अब यति हो यति हो, यिनीहरू दुईजना बसेको हेर्न चाहनुहुन्छ
अनि त्यही
बसेको कुरा
न?
त यिनीहरूकै त जिन्दगीको लागि ऊ सबै थोक चाहिँ आफै माथि गर्ने, यसलाई पनि इटहरीमै राख्ने, यो त
मैले हेर्नु त पहिला,
हो, यहाँ
मिल्दैन नि हजुर।
हेर्नु त पहिला,
सुन्नु न, इटरीमा राख्ने न, तपाईँको छोराले राख्ने हो क्या, बुझ्नु
यसले त
हेर्नु त पहिला।
भएन?
भन्नुपर्ने हो, मेरो घर छ, दुवार छ,
हामीलाई आजाद छोड्दैन सर, मेरो ससुराले आजाद
ए बाबा, यहाँ
सबै थोक छ,
छोड्दैन।
मैले अघि भने तपाईँहरू कतिचोटि तपाईँहरू बुझ्नुहुन्न। सुरुमा बिहे गर्दाखेरि सरासर तपाईँको घर गएको हो किन, उसको घर गएको होइन?
घर गएको। हजुर हजुर
होइन गएको नि, 3-4 कति वर्ष 14 वर्षसम्म बसेको हो नि।
हजुर।
हो, तपाईँको बुहारी होला, तपाईँले मायाले बोलाउँदा पनि कहिलेकाहीँ बुहारीलाई केही भयो होला, तपाईँकै श्रीमती उहाँकै सासूले पनि कहिलेकाहीँ मायाले बोलाउँदा उसको पनि मन पोल्यो होला।
होइन,
यता ससुरालीले दिएको घरमा पनि बसेछ छोरो होइन, उता ससुरालीले मायाले नै भने पनि केही उसलाई मनमा बिज्यो होला होइन?
मेरो छोरालाई राखोस् उसले, बुझ्नुभयो, उसलाई पनि बाँच्न अधिकार दियोस्, उसलाई नि सास लिन दियोस्।
हो
ऊ त्यति जान्दैन, ऊ जस्तै बाटी छैन, बाटो छैन। र मैले भन्न खोजेको बुढाबुढीको अब सल्लाह गऱ्यो भने तिमीहरू बस्यो भने त्यो जग्गा मैले पनि हालेको छु आधी पैसा त्यसमा, अनि मलाई क्रोध छैन, मेरो ऊ छैन।
बाटो छैन, दुईटा बिहे गर्नलाई बाटो हुन्छ।
अनि त्यो जग्गा चाहिँ मेरो नातिको नाममा हुनुपर्छ, सोहेबको नाममा।
ए मलाई त्यो कुरा भन्नु फेरि बन्द गर्नु
एकछिन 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 मलाई बोल्न देऊ
एकछिन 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 न,
भन्नु।
एकछिन
एकछिन एकछिन, यहाँ सुन्नु,
नाटक कति गर्छ हिजो आज पास गरेको कुरा निकाल्नु
सर, एक मिनट एक मिनट।
यहाँ सुन्नु नि, यहाँ सुन्नु, यो सुन्नु एकछिन है, तपाईँ हल्ला नगर्नु।
भन्नु त, त्यो आइमाईको नाममा पास गरेको छ सरैले।
यहाँ हेर्नु, मैले तपाईँलाई यहाँ बोलाउनु कारण के, त्यो दुईजनाको नाममा थिएछ त्यो जग्गा होइन
म पनि
हजुर,
कि त पहिला नै सोचेको त भाइको त ठाउँ थियो नि त, त्यो जग्गा त चाहिँ यता नामसारी गरिदिनु हुँदैन थियो। उसले त आएर साइन नगरिदिएको भए, मन्जुरी नगरेको भए त त्यो जग्गा बेच्न सक्दैन थियो होइन?
त्यो
दुईजना नभए त बेच्नै सक्दैन थियो
अब तपाईँ चुप लाग्नु भन्नु त।
त्यसको कहानी त मैले भनेको छु त हजुर,
होइन? हो त,
त्यो कहानी सानी केही होइन,
यसैले भन्नु
हो त्यही त।
बोल्न दिँदैन बुहारी।
एकछिन न, एकछिन एकछिन,
त्यो कहानी केही होइन।
तत्काल छ।
हो एकछिन, त्यतिखेर बुहारीले भन्यो होला, तपाईँले चाहिँ म बेच्दै बेच्दिनँ भन्ने कुरा सकिजान्थ्यो त।
उहाँले के भन्नुहुन्छ, फेरि मेरो
होइन, त्यो
यहाँ सुन्नु
नाममा फिर्ता
बेचेको होइन नि त,
सर, ऊ त्यो
आउँछ।
किन चाहिँ दिनु त तपाईँले, किन दिएको त?
कुरा छोडिदिनु।
यसले धोकामा राख्यो नि त,
सबै नाटक गर्दैछ, सबै नाटक गर्दैछ
कि छोडिदिनु।
विश्वासघात गर्यो नि त।
सरैले, नाटक गर्दैछ।
यहाँ सुन्नु, मैले के,
अझ पनि भन्नु सुध्रिनुलाई,
नाटक होइन,
यहाँ सुन्नु, मैले
अझै पनि सुधार्छ,
सुध्रिनलाई
एकछिन तपाईँहरूको त्यो
कति सुधेर त्यो कति
कति सुधार।
यहाँ सुन्नु न,
के
हमार घरवाला जता राख्ने तता रहते, किन
न के
त्यो त्यसरी हुँदैन।
रहते? हमार घरवाला छिया नि त,
उल्टे लती भएछ, मरद रखै छ मौगी के कि
तोर घरवाला छ,
तोर बेटा
मगियो रख्छ
होइन होइन,
थियो।
मरद के, त्यो हुँदैन, त्यो हुँदैन, कहिले
एकछिन एकछिन, त्यो हुँदैन, আমার घरवाला होइन
ठुल्ठुलो बढी चलाउँछ क्या
तपाईँको पनि
पनि हुँदैन।
यो अहिले।
छोरा हो, म बुझ्छु।
ऊ जबरजस्ती गर्छ क्या जहिले पनि।
हो कि? यहाँ सुन्नु, तपाईँको माइतीले जहाँ राख्यो भन्दैमा त्यही श्रीमान गएर त्यस्तो होइन, ठिक छ, पाइँदैन पनि, ठिक छ।
होइन माइतीले राख्दैन नि, किन माइतीले राख्छ? पाइँदैन,
तपाईँको श्रीमतीलाई कसरी सुखी के अरे खुसी बनाएर राख्ने तपाईँको जिम्मा हो है। सुरुमा घर लगेकै हो, गएकै हो, तर अब यत्रो यतिका वर्षसम्म हुँदाखेरि अलिकति 15-16 वर्ष नानी भइसक्यो, अब यतिका वर्ष हुँदाखेरि अलिकति तपाईँहरूको सासूसँग चित्त बुझेन छ, ससुरासँग चित्त बुझेन छ होइन? जसको पनि हुन्छ, छोरा हो ऊ कहिलेकाहीँ छुटेर, सबैको त्यही भइरहेछ त, छोरा छ बुहारी छ, छुटेर बस्दैनन्?
होइन, छुटेर
बस्दैन, बस्नु
बस्छ नि,
बस्छ त, त्यही त भनेको, बगलमै जग्गा छ यिनीहरूको,
दिँदैन। किन त म होइन होइन होइन
ठिक छ उनी।
त्यहाँ घर बनाउ न, म पनि दिन्छु पैसा।
होइन, म बस्दिनँ नि त त्यहाँनिर, म बस्दै बस्दिनँ त्यहाँनिर।
ल तपाईँ नबस्ने, ल बुढीलाई कसरी हुन्छ खुसी बनाऊ भाइ।
अह
ऊ त्यहाँ नबस्ने, अब यो कोही
म त्यहाँ नबस्ने।
यहाँ कहाँ यहाँ, ल ठिक छ,
तरिका हो?
यहाँ इटरीमा कतै भाडा घर लियोस्, म यतै बस्छु, बरु मेरो माइतीमा नबसोस्।
इटहरीमा बस्दैन मेरो छोरा, राख्दैन।
माइतीमा नबस्ने, माइतीमा नि नबस, घरमा नि नबस, तिमीहरू यता यहाँ कहीँ कोठा खोजेर बस, भयो होइन?
मेरो बाबाआमासँग पनि सम्बन्ध नराखोस्। भइहाल्यो, भयो लास्टमा क्लियर।
हुन्छ।
भयो,
ल अब यो यो हप्तासम्म हुन्छ? यहाँ सस्तै पाउँछ महिनाको चाहिँ
ल,
अब छ,
तिम्रो कति 1200 1500मा पाउँदैन कोठाहरू?
ल पाउँछ पाउँछ, जति
ए जति
अब उसको
पाउँछ।
पाउँछ नि यार, उसले ल्याउँछ नि।
जति सामान छ अब त्यहाँबाट कहाँबाट के हुन्छ, कहाँबाट के हुन्छ मिलाउँछु अलिअलि।
ए मेरो सामान, म मेरो बुढा बस्छ भने मेरो सामानको फेरि कमाएर किनिहाल्छ। त्यो सामान के हो तपाईँको लागि त म त फेरि बिजनेस व्यापार गरेर
के कमाएर त्यो सम्पत्ति बेचेर के गरिस् नगरिस् त्यो सम्पत्ति।
तपाईँको लागि ज्यान दिइरहेछ।
कमाएर ज्यानै दिनु तयार छु।
हेत्तेरिका यार, के बिच व्यापार व्यवसायको
ल ल ठिकै छ, यति गऱ्यो भने भइहाल्यो नि।
व्यापार गरेर दुईजना कमाउला नि,
कुरा होइन।
सपोर्ट गऱ्यो भने भइहाल्यो नि।
दुईजना कमाउला नि।
तर होइन, यो गरी खाने मान्छे छ है, फेरि यति कुरा चाहिँ गर्नु, गरी खाने मान्छे चाहिँ छ है, यति कुरा चाहिँ बुझ्नु होइन।
म बिजनेस व्यापार गरेको थिएँ सर, व्यापार बिजनेस गरेर खाने, म अझै
हो
ल भइहाल्यो नि।
गरेर खान्छु।
ल
तपाईँले भन्नुहुन्छ नि 2 वर्ष राख्नु, त्यही म
ल
ल कुरो होइन, ल ओके एकछिन यो भन अब बुढीलाई यो हप्ता हो कि बा अर्को महिना हो कि के हो?
उ गरेर। हामीहरूको मुस्लिमको
लु
अलिक दिन त टाइम
यो हप्ता
लु कहिलेसम्म, लु ठ्याक्कै भन, अलिक दिन कहिलेसम्म लु भन, कहिलेसम्म लु लु कहिलेसम्म म्यानेज लु भन यहाँ उसलाई भन्नु बुढीलाई कहिले यो दिन
चाहिन्छ भन्ने बित्तिकै त अब के हुन्छ, अब अलिकति अब त हजुरलाई के भन्नु, सबै म्यानेज त गर्नुपर्छ, त्यतिकै भनेर त हुँदैन।
कहिलेसम्म भन्नु सर?
अब
भनिहाल्छु नि फोन गरेर।
मैले अनुहार एक वर्षमा देखेको,
होइन यार 1000 हजार एकछिन एकछिन हजुर एक
अनुहार देखेको
अनुहार एक वर्षमा देखेको सर,
ए हो र बुढाको
भइहाल्यो नि, अब
कसम भनेको हजुर।
कस्तो कस्तो लागिरहेछ?
टाइम दिन्छ, अलिकति यो हुन्छ,
म धेरै खुसी छु, खुसी
खुसी लागिरहेछ नि।
खुसी लागिरहेको
लागिरहेछ, कसम भनेको खुसी लागिरहेछ।
अनि ल एकछिन
मान्छेको नि सबभन्दा नि मान्छेको
फ्याँकोको थुक हामी चाट्दैन भन्ने यो दुईजना आमा छोरी त्यहाँ
बुढा
ए त्यो पुरानो कुरा
थियो।
ए
नकोट्याउँदैन, रिसमा जसले जे भन्छ नि
तपाईँ त भन्नुहुन्थ्यो कि म कहिले पनि जाँदिनँ यो छोरी भन्नुहुन्थ्यो त, कसरी
अहिले एक वर्षमा देखेको भन्छ नि, यो उल्टो
त्यो छोड,
आउनुभयो?
नदियो मिल्दैन नि।
ए छोडिदिनु न, छोडिदिनु।
ए
यहाँ सुन्नु, ए त्यो पुरानो कुरा कोट्याउने पनि अलि यहाँ आउनु, यहाँ आउनु, यहाँ सुन्नु,
दाइ हामीहरू कहाँबाट हो के बाट गर्ने हो दाइ यार, तपाईँ बुझ्नु, मेरो
नकोट्याउनु, राम्रो राम्रो मिलेको जीवन सम्झेर
यहाँ म हो यहाँ सुन्नु अब
बुढी हो, बाल बच्चा हो दाइ यार, कसरी राख्ने के गर्ने त मेरो काम हो।
नराम्रो कुरा
म नसकौँला, बुढीलाई भनौँला बुढी म सक्दिनँ, के गर्ने, यसको
मेरो भाउजू पनि आउँदैछ यहाँ,
एकछिन एकछिन,
निर्णय के हो, यो सबै सरसल्लाह गरेर
मेरो भाउजू झन् खुसी छ, मेरो भाउजू पनि खुसी छ।
ज्वाइँ देखेर कस्तो लाग्यो?
हुन्छ।
खुसी हुन्छ नि हामीलाई त आफ्नो छोराछोरी जस्तो।
अनि
म त सबैभन्दा मन परेको चाहिँ यस्तो के गर म थाहै पाउँदिनँ मलाई लाग्छ, साँच्चै हो।
एउटा
अब
हाम्रो छिमेकी चाहिँ यति राम्रो असल चाहिँ बुझ्ने कुरा पनि राम्रो बुझ्ने मान्छे हो कि खोइ के हो।
बुझ्ने मान्छे
सम्धिलाई त केही दोष छैन, सम्धि हाम्रो सम्धि हामी हिजो नि मिल्थ्यौँ आज नि मिलिन्छ।
ल एकछिन एकछिन
मैले उहाँलाई पनि भनेको,
यहाँ अहिले आउनु नि, अहिले
यो सुन्नु, अब तपाईँलाई नि म अहिले नभन्नु, एकछिनै होइन म सुन्दिनँ तपाईँलाई।
सुन्नु एक मिनट सर,
यस्तै हो, मैले त्यो के टाइम दिइरहेको छु, जब यहाँ 1000-1500को चाहिँ भाडा रुम भाडा लिनको लागि तपाईँलाई चाहिँ के एक महिनै लाग्ने भयो त?
सर
होइन, एक महिना होइन, भाग्छ सर।
होइन एकछिन न म भन्दैछु,
त्यत्तिकै मान्छे भाग्छ, मान्छे त्यत्तिकै भाग्छ।
1200-1500को रुम लिनको लागि बुढी, अब तपाईँको बुढी खुसी भइरहेछ त, बस्नै भइरहेछ त, उसले त म जेल हाल्छु भनेको छैन त, बच्चा छ भन्ने कुरा पनि थाहा रहेछ त, अर्को केटीको
म तिम्रो साथ भएपछि सुन, एउटा सुन्नु न, म तिम्रो साथमा छु नि,
गर्ने भए त पहिले गरिहाल्थ्यो नि सर।
गरिहाल्थ्यो त होइन, अर्को केटीको त अर्को केटीको बच्चा छ भन्ने कुरा पनि थाहा भएछ त।
म मेरो बुढा त्यो माया दनुहारले म बाँड्दै बाँड्दिनँ, कहिले भोग्नै दिँदिनँ। मेरो हो, मेरै
त्यो त हो।
त्यो त आफ्नो ठाउँमा हो होइन, अब
हुनुपर्छ, मेरै
ओ
नदिने उसको मनको कुरा हो, अब के हो
हुनुपर्छ।
अनि तपाईँको बुढा अनि कहाँ दिन्छ त उसले त नि?
म दिँदिनँ नि त्यसलाई, त्यत्तिकै हो।
त नि।
बिहे गरेर पो आएको त, 13 वर्षमा बिहे
त्यस्तो हो नि। अनि
अब टाइम लाग्छ
गरेको।
सँगै सँगै मर्छु सँगै जिउँछु भनेर कसम खाएर आएको होइन
अलिकति, अब के हो कसो हो।
उसले 5 वर्ष उसले मलाई बिर्स्यो सर, 5 वर्ष मैले
त?
ए तेरि 5, फेरि म
एक दिन पनि बिर्सेको छुइनँ उसलाई।
अनि
स्ट्याम्प देखाइरहेको छु, फेरि 5 वर्ष भनिरहेछ त।
यस्तो माया छ मलाई उसको अहिले पनि।
ठिक, तपाईँ पनि विदेश जाने बेला सुटुक्कै चलिदिनु भयो होइन, त्यो पनि एउटा गल्ती नै हो। सल्लाह त हुन्छ नि त यार, बुढी हो, छोराछोरी छ, हो कि न? अब त्यो अहिले आएर बुढीले भनिरहेको छ एक वर्षपछि मैले मेरो बुढा देखेँ, कति खुसी छु, कति माया गर्दो रहेछ त। अरे यार लाइफ सेक्रिफाइस हो क्या।
म त गर्छु सर।
हेर्नु, तपाईँले नै भनेकै हुनुपर्छ भन्ने त्यो मेरै गोरुको बाह्रै टक्का भन्ने हिसाबले तपाईँ चल्नुभयो भने तपाईँको चाहिँ पारिवारिक सम्बन्ध कसैको पनि चल्दैन।
होइन, मान्छेको सम्बन्ध राम्रो भयो सुन्नु नि त एक मिनट, यदि बुढाबुढीको सम्बन्ध राम्रो भएपछि नि त त्यो अगाडि बढ्न कोही रोक्न पनि यो सक्दैन
अब उसले पनि मेरै हुनुपर्छ भन्ने पनि हुँदैन। दुईजनाको मिसअन्डरस्ट्यान्डिङ त नि हो।
ठिकै छ सर, 10 दिनको जति टाइम दिनु न, उसले कति
क्या। यदि दुईजनामा
दुई
दिनुपर्छ?
बिचमा केही अलिकति केही प्रब्लम भयो भने त्यो अगाडि
हामीहरूको मुस्लिमको निकाह पनि हुन्छ नि त सर।
ए हो,
सम्बन्ध जाँदैन कि।
अँ हुन्छ
ल निकाह चाहिँ कहिले हुन्छ?
निकाह। अब उसले भन्छ नि अब 5-6 दिनमा वहीँनिर गएर गराउनु पर्छ, छलफल गराउने।
अब गाउँ समाजको मान्छेलाई बसेर छलफल गरेर अनि कुराकानी गरेर अनि फाइनल हुन्छ गाउँ समाजमा।
छलफल अब हेर्नु, छलफल पुरानो, यहाँ सुन्नु, तपाईँहरूको गाउँ समाजमा छलफल त्यो निकाह सिका के हो हामी जान्दैन कि।
त्यो
यहाँ सुन्नु, तपाईँ रेनी हो कि त कानुनसम्म जानु नै, तपाईँ सिधै जेल जाने हो, त्यो फिक्स हो, 2-4 वर्ष होइन होइन।
उसले खोरमा हाले नि म जान तयार छु, उसले
म हाल्दिनँ,
त्यो त यहाँ सुन्नु न, यहाँ सुन्नु न,
पुरै सिद्धि,
म किन हाल्छु?
तपाईँको गल्ती हो क्या, तर उसले चाहिँ तपाईँलाई अति माया गरिरहेको छ। उसले भन्यो त म बाबुआमा मेरो लागि केही पनि होइन, मेरो बुढा सब थोक हो, सकिएन कुरा
मेरो लागि मेरो बुढा सब थोक हो।
भनेन, भन्यो नि। अब उसले त्यतिसम्म भनिसकेपछि तपाईँले त ल्याएको बुढी हो नि यार। तपाईँ चाहिँ चाहनुहुन्छ मेरो बुढी चाहिँ जहाँसुकै जाओस् जहाँसुकै तपाईँ चाहनुहुन्छ आफ्नो परिवार आफ्नो बुढी कसरी सम्हाल्ने, त्यो त तपाईँको हातको कुरा हो नि, हो कि होइन?
त्यस्तो त गर्नु हुँदैन हो।
यो यत्रो चाहिँ बिली विस्तार बनाउनु पर्ने, समाजमा चाहिँ सबैको रमिता गराउनु पर्ने, कसको बुढी हो त?
ल ठिकै छ नि, मैले भने त अब अलिकति
होइन यहाँ सुन्नु न, यो कसको बुढी हो त? कसको बुढी हो?
मेरो
तपाईँकै होइन? भोलि गएर त्यो तपाईँको चाहिँ छोराछोरीले चाहिँ तपाईँहरू चाहिँ अब छुट्टिनु भयो, आफ्नो ठाउँमा जानुभयो, अब छोराछोरी चाहिँ भोलि लागु औषध खाँदै पुरै चाहिँ गन्डागोल समाजमै आतङ्की तरिकाले मचाउँदै हिँड्यो, दुनियाँले छिची र थुतु गर्दै हिँड्यो, अनि कसको छोराछोरी भन्छ फेरि?
नाम कसको आउँछ बाबु?
नाम कसको आउँछ?
होइन, त्यस्तो लापरवाही कसले गरेको छ र? लापरवाही गरे पो मान्छे भन्छ त।
गर्यो भने, अनि गर्यो भने ए बाबा तपाईँ कुरै बुझ्नुहुन्न, अहिले तपाईँहरू छुट्नुभयो, अब भोलि त छोराछोरी पनि त्यस्तै हुन्छ, भोलि नाम कसको आउँछ?
मान्छे आफ्नो ठाउँमा सही भयो भने कसले के गर्छ? हजुर हुन्छ, त जस्तो शिक्षा दियो भने त्यस्तै त बालबच्चाले सिक्ने हो त नि।
हो त्यो शिक्षा त कसले दिनु पर्यो त?
बाबुआमाले दिनु पर्यो, माया दिनु पर्यो, बाबुआमाले दिनु पर्यो,
हो बाबुआमा माया त कसले दिनु पर्यो? अब तपाईँहरू मिल्नु परेन?
मिलिरहेको छु त भनिरहेको छु त।
हो अनि तपाईँ चाहिँ अब विराटनगरै लान्छु उता नै लान्छु त्यस्तो होइन नि यार।
जहाँ मान्छेको कम्फर्टेबल हुन्छ, गरी खाने एउटा बाटो हुन्छ, त्यहाँ पो सजिलो हुन्छ मान्छे त्यो।
हो त्यो कुरा नि, त्यो कुरा तपाईँले आजभन्दा पहिला उसलाई बिहे गरेपछि नै सोच्ने हो क्या। अब अहिले यो गान्डागोल भइसकेपछि त अब यो बिग्रेको चाहिँ सम्बन्धलाई कसरी चाहिँ सुधारेर लाने
हजुर
अझै म एक मौका दिएको छु मेरो
त्यतातिर दिमाग लाउ न।
हो
श्रीमानलाई सुध्रिनुलाई, अझै एक मौका दिएको छु।
हो कि भन न, भन्नु न, म तपाईँलाई यही भन्दैछु, कसरी सुधार्ने?
हो,
अब उसलाई ठिक छ यहाँ भाडामा राख, उसलाई विश्वास दिलाउँदै जाऊ होइन, ठिक छ तिम्रो अर्को बच्चा पनि रहेछ होइन, त्यसलाई पनि संरक्षण गर्नुपर्छ,
गर्नुपर्छ न, गर्नुपर्छ, सबै मिलेर गर्न पाउँदैन सही
गर्नुपर्छ उसलाई। भोलि गएर उसले पनि यता आमा भन्न पाउनुपर्छ होइन, उसको जन्मदर्ता के कसो बनाउनु पर्ने उसको अधिकारको कुरा हो, तिमीले बनाइदिनुपर्छ बाउको नाताले होइन। भोलि गएर तपाईँले चाहिँ अब रोकछेक गर्नु हुँदैन त्यसमा पनि है, त्यो बच्चाले चाहिँ जन्मदर्ता पाउनुपर्छ होइन, पाउनुपर्छ।
पाउँछ।
उसले त, ऊ त बच्चा हो, उसको त गल्ती छैन होइन, हो अब गल्ती भइहाल्यो त
नियम कानुनले पनि दिलाउँछ त्यो।
कति माया छ, नियम कानुनले दिलाउँछ भनेर मेरो एक वर्षदेखि मेरो छोरालाई त एकचोटि फोन
होइन।
अरे उहाँ सरले के भन्नुहुन्छ, उहाँको चाहिँ कुरा हो।
पनि गरेन। 8 वर्षको छोरा छ सर।
अब हो त्यही कुराहरू त तपाईँहरूको सबै पोखियो अहिले। अब यो कुराहरूलाई चाहिँ तपाईँहरूले एकदम ध्यानमा राखेर मजाले बसेर अब यो कुराहरूलाई छाडेर अब त अब कति नै बाँचिएला र भन्ने हिसाबले छोराछोरीको हिसाब, छोराछोरीको भविष्य तपाईँहरूलाई अहिले तपाईँको बाबुआमाले जति माया गरेर तपाईँको मेरो छोरी यताउति भन्छ नि, तपाईँको पनि बाउले चाहिँ मेरो छोरा भनेर कति काखी च्यापिरहेछ नि, हो कि होइन?
त्यही त भनेको सर, त्यही त भनेर नि। होइन होइन, म पनि यति बुझ्छु।
अब तपाईँहरूले पनि त तपाईँहरूको छोराछोरीको काखी च्याप्नु परेन बा, भोलि गएर काहीँ अप्ठ्यारोमा पर्ला कि के होला कि, त्यो सोच्नु परेन तपाईँहरूले? तपाईँहरू अब त के बच्चा हो अब, होइन नि? हो यो कुरा चाहिँ अब ठिक छ। अब यो यहाँ पर 1200-1500 रुम पाउँछ, त्यो लिनको लागि तपाईँलाई चाहिँ कति समय लाग्छ?
हजुर
अब
पहिला त अब हामीहरूको उनीहरूको गरेर सरसल्लाह गरेर अब
उता यताउति गर्ने सर्ने होइन,
भइसक्यो, सरसल्लाह भइसक्यो।
सरसल्लाह तपाईँहरू दुईजनाबाट हो, अन्त सरसल्लाह गर्नु भने तपाईँ घर बिग्रिन्छ।
सरसल्लाह दुईजनाको हो के तपाईँहरू एकछिन तपाईँको दुईजनाको त्यो
सरसल्लाह भनेको तपाईँको निकाह क्या।
दुईजना बिचमा चल्ला।
निकासिका पछि गर्दा नि हुन्छ के? ए तेरिके त्यो के
ए
गरौँला नि, छोड्नु, सुन्नु न, ऊ भइहाल्छ, एकैछिनमा हुन्छ सर, भोलिको भोलि पनि भइहाल्छ, यो भोलिको भोलि पनि हुन्छ।
आजसम्म निका भएर दुई दुईवटा बच्चा निका नै निस्किसक्यो, के निका गर्नुहुन्छ अब? कति निका गर्नुहुन्छ त्यो के निका? अहिले कति वर्षको त्यो जेठी छोरी कति वर्ष छ? 15 वर्षको निका भइसक्यो।
15 वर्ष,
अर्को कति वर्षको छ?
8 वर्षको छोरा छ, बिहे
8 वर्षको। त्यो बिहे खाने बेला भइसक्यो यार छोरीको के
अहिले कहाँ बिहे गर्ने टाइम छ, अहिले 5-7 वर्ष, अहिले
हो कि? तर अब 5-7 वर्षमा त हुँदैन नि, टाइम नजिक आइसकेन।
हुँदैन क्या।
15 भनेपछि 5 वर्ष 20 वर्ष पारी, बिहेबारी 20 वर्ष पारी, 20 वर्ष पछि त
15 वर्ष 20-21 वर्षपछि
हो त, अब त नि बेला नजिक आइसकेन।
छोरीको बेला बेला भयो त।
अब उसको भविष्यको चिन्ता भोलि गएर मेरो छोरी चाहिँ
छ, 5-7 वर्ष
भोलि गएर हरेक कुरा आउँछ नि।
कस्तो केटामा पर्ने हो अथवा कस्तो पढाइ गर्नुपर्ने, उसको भविष्यको बारेमा सोचेर चाहिँ अगाडि बढ्नु पर्ने हो नि त होइन?
त्यही त, उसकै लागि भए त म मजबुर भएको छु त सर।
अब मजबुर हो होइन, मैले यति हो, मैले तपाईँलाई पनि नराम्रो त्यो तपाईँलाई पनि नराम्रो केही भन्न चाहिनँ भने बहिनीलाई पनि, किनभने बहिनीले पनि भन्यो त म बुढा म कुनै पनि हालतमा त्याग्न सक्दिनँ भनेर होइन।
हजुर,
तपाईँले चाहिँ अब ठिक छ त, म मेरो बुढी कसरी चाहिँ खुसी बनाएर राख्छु तपाईँको कुरा हो क्या है।
हुन्छ, मिलाएर बस्छु।
ल मिलाएर बस्ने होइन, कहिलेसम्म राख्ने यहाँ?
हुन्छ,
रेकर्ड अन रेकर्ड, उता उता फर्केर भन्नु।
धेरै लामो पनि नभन्नु,
लाग्छ 15-20 दिन जति लाग्छ म्यानेज।
15-20 दिनलाई लाग्छ।
अब सबै यो के अरे म्यानेज त गर्नु त्यतिकै मुखले भन
लाग्दैन सर त्यति।
के म्यानेज गर्नु पर्यो ल भन्नु?
अब हुन्छ नि आफ्नो भित्रको, अब त्यो लेनदेन पैसाहरू कहाँबाट के हो कसो हो त्यो गरेर अनि गर्ने हो नि।
होइन भित्रको चाहिँ के तपाईँको? ए बाबा लेनदेन
ल नि त एक महिनाको भन्नुहुन्छ नि,
एकछिन लेनदेन त नि तपाईँको यहाँ आए पनि त्यही हो, मान्छेको लेनदेन वर्षौँसम्म सकिँदैन। यहाँ बसिरहेको छ त त्यो लेनदेन यहीँबाट मिलाउन सकियो। तपाईँ काम गर्न जानुहुन्छ यहीँबाट जान सकियो। अब 2-4 दिन 2-4 महिना बुढीलाई विश्वास नलाउन चाहिँ काममा हिँड भनेर पनि लिएर जान सकियो
सकिन्छ,
म त जान्छु नि, एक महिनासम्म जान्छु।
हो, धेरै कुरा आउँछ। तर कहिलेसम्म हुन्छ यहाँनिर? ल ठिक छ, यो हप्तासम्ममा तपाईँले कोठा म्यानेज गरिदिनुहुन्छ त?
हुन्छ, मिलेर गर्छु, दुईजना मिलेर।
ल यो हप्तामा है, ल म तपाईँलाई फोन गर्छु।
हुन्छ,
यदि गरिदिनु भएन भने फेरि हामीले भिडियो बनाउनु पर्ने अवस्था चाहिँ आउँदैन नि होइन?
म फोन ल हुन्छ।
साँच्चै?
म यहाँ आउँदिनँ भने दाइहरूलाई लगेर फेरि डाइरेक्ट म जान्छु उठेर, त्यो आइमै भएकोमै जान्छु।
ल फेरि त्यो फेरि अर्को एक हो, फेरि हो त्यो अवस्था चाहिँ नआओस् ल। फेरि उसलाई यहाँ कोठा म्यानेज गर्नु होइन, अनि कसरी हुन्छ उसलाई खुसी बनाएर राख्नु।
सोध्नु त सर, सर सोध्नु त शर्मिला को भनेर मलाई भन्दै थियो कि फोनमा, म को हो को हो, म चिन्दिनँ अरे होइन। अनि मैले भने चिन्नुहुन्न होइन भने नि, म त चिन्छु नि।
के तिमी मलाई चिन्दैनौ? म तिम्रो त बुढा हो त, के चिने नचिने भनेको के भन्नु
तपाईँले भनेको कि तपाईँ मलाई चिन्नुहुन्छ भनेको त चिन्दिनँ, को हो तिमी, चिन्दिनँ म भनेको मलाई फोनमा।
आम्मामा कहिले?
अस्तिको एक हप्ता अगाडि
अझै
होइन। म उसले आवाजले कसले भन्छ चिन्दैन?
चिन्दिनँ भन्छ सर। अनि मलाई कति झुट बोल्नुहुन्छ।
कस्तो कुरा गर्छ? को झुटो?
होइन फोनमा अब एक नयाँ नम्बरबाट गरेको होला नि।
त्यो नयाँ नम्बर 10वटा नम्बर चेन्ज गर्छ।
मेरो नम्बर चिन्दैन उसले?
नम्बर चाहिँ चेन्ज गरे गरे गर्छ
17-18 वर्षको एउटा
चेक गर्छ, तर लास्ट एउटा चाहिँ नम्बर चेन्ज गरेको छैन उसले। त्यही पनि
मेरो
कुन चाहिँ?
तर मेरो चाहिँ के गरेछ भने मेरोतिर मेरो मैले फोन गर्ने चाहिँ त्यो के भन्छ ब्लक लिस्ट के गर्छ सर, त्यो
पर्मानेन्टै नम्बर हुन्छ मेरो।
ब्लक लिस्ट।
गरेको छ, अरूको चाहिँ आउँछ, मेरो मात्र न फोन नगर्ने।
अब ब्लक लिस्टै गरेको?
छैन
अहिले छोडेको छ, अहिले छोडेको यो 3-4 तपाईँले प्रचार गरेपछि बोलाएपछि
ए अहिले छोडेको छ? कहिले छोडो? आ भाइ कहाँ बुढीको फोन चाहिँ ब्लक गरेर राखेको त नि यत्तिकै।
होइन,
ब्लक गरेर आएको छ सर। अहिले पर्खिनु है त, अहिले म फोन गर्छु, अहिले चाहिँ लाग्छ कि,
ए लु भाइ, यो भाइको नियत ठिक लागेन मलाई।
अहिले चाहिँ लाग्छ होला।
बुढीको दुश्मन हो र यार, बुढी पो त हो यार, कहाँ ब्लक गरेर राखेको त हो नि।
दुश्मनको कुरा होइन। फोन लगाउ त,
विदेशमा हुँदा फेरि सोच्नु अहिलेको आमाहरू कस्तो हुन्छ सर, विदेशमा 2 वर्ष हुँदाखेरि पनि
फोन लगाउ त।
अहिले त लाग्छ होला नि त, अहिले लाग्छ।
अहिले त लाग्छ नि, अहिले लाग्छ होला, कुन त गरेको छैन, गरौँ न।
कसरी मान्छे ब्लक गर्छ?
तर यो एउटा कुरा चाहिँ नि, एकछिन है, एउटा कुरा नि, एउटा कुरा चाहिँ मैले एउटा कुरा के देखेको छु भने नि, यहाँ सुन्नु,
अब तिमी चाहिँ 4-5 वटा 7 वटा नम्बर चेन्ज त ऊ गर्छ, उसको नम्बर हेर्नुहुन्छ भने कतिवटा नम्बर छ,
ए मलाई नसिकाउनु
यहाँ सुन्नु, यहाँ सुन्नु भाइ, अस्तिको भिडियोमा बोल्दाखेरि यहाँ सुन्नु न, यो नम्बर सम्बर छोडिदेऊ न।
नयाँ नयाँ नम्बर। मैले नम्बर दिएको
अस्ति मैले अस्ति र अहिलेमा के फरक देखेँ भने, अस्ति यो बहिनी पुरा रोइरहेको थियो, अहिले बुढा अगाडि देखेको चाहिँ पुरा मुस्कान मुसु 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 हाँसेर खुसी
कसम भने म खुसी छु।
हाँस खुसी नि, बुढा भनेको बुढा हो नि।
हो, कसम खुसी छ ऊ, खुसी छ क्या।
उसले भन्यो त बाबामा त्याग दिन्छु तर म
अनि आफै सोच्नु न कति माया गर्दो रहेछ त। अनि हो कि होइन?
माया त देखाएर हुँदैन, त्यो त मनबाट पो हुनुपर्छ त, हुन्छ क्या।
हो, मनबाट पनि हुन्छ, देखाएर पनि हुन्छ, उसले त भन्यो त
त्यो देखाउटी माया त जसले संसारमा जसले पनि गर्छ नि, त्यो कुरा होइन।
तपाईँ यहीँ बस्नु, तपाईँ पनि भनेको नि मैले
मैले उहाँ छु, उहाँले
देखाउटी माया रे। यहाँ सुन्नु न, देखाउटी पुरै जिन्दगी सुम्पेर आएछ, दुई दुईवटा बच्चा भएछ, त्योभन्दा अरू के
देखाउटी माया गर्छ अरे
होइन, त्यो मैले होइन दाइ, माया भन्ने चिज
माया देखाइदिनु पऱ्यो र?
सर।
कस्तो हुन्छ भनेर मैले भनेको त नि।
5 वर्ष चाहिँ देखाउटी माया भए म पनि त अर्कैसँग जाने मौका थियो नि त, थिएन? मैले उसको लागि कसरी बसेको छु, बालबच्चा धाङेर बसेको छु अहिलेसम्म।
टिकटकमा त तिमी यति भाइरल छ कि दुनियाँ तिमीलाई फलो गरिरहेको छ,
टिकटक त बनाउँछु नि, झन् तपाईँ दुईजनालाई हालेर बनाउँछु नि,
टिकटक त बनाओस् न नि,
बनाउँछ नि,
बनाउँछु
टिकटक त बनाओस् न, बुढाबुढी मिलेर बनाऊ न हौ, नाच
बनाउँछ त अनि
मिलेर बनाउने, अब झन् मिलेर
गाऊ के
त्यस्तो कुरा होइन।
बनाउने, अब मिलेर बनाउने टिकटक त, टिकटक।
भयो त हौ अनि यार। त्यो टिकटक बनाउने भने त्यो भरे टिकटक काण्ड चाहिँ नहोस् कि, तर टिकटक त बनाऊ क्या, त्यो के हुन्छ त बनाउँदा, नाच जसले नि चलाउँछ त, टिकटकबाट
अहिले यो दुनियाँ मिडिया सोसियल मिडिया त
अब बुढाबुढी दुईजना बनाउने नि, बुढाबुढी दुईजना बनाउने नि।
पैसा पनि आउँछ, टिकटकबाट पैसा पनि आउँछ, टिकटकबाट पैसा नि आउँछ, लाइभ बस्नु के भएछ र?
उसले मेरो फोटो हाल्नुलाई डराउँछ, मेरो फोटो टिकटकमा हाल्नु डराउँछ है, हेर्नु है।
भरे भरे भोलि पर्सि त्यहाँ बस्दाखेरि उसको टिकटमा हाल्नु, फोटो हाल्ने के हुन्छ त नि हाल्दा?
ल टिकटक बनाउने, दुईजनाको फोटो हाल्ने।
दुईजना बसेर मजाले गाना गाइ गाइ हाल्नु।
फोटो।
गाना गाइ गाइ हाल्नु के भएर होइन? ल ठिक छ, यो हप्तासम्ममा भाइ म्यानेज गर्नु ल, नत्र गरेन भने भाइ फेरि
ल ल
फोन गर्छु म, केही
फोन गर्छु होइन।
लास्टै हुन्छ नि।
भयो भने
भन्ने एउटा गाना
तपाईँ यहाँ सुन्नु, तपाईँ बसेको ठाउँको मान्छेहरूले नि फोन गरिसक्यो हामीलाई होइन, उता दुधौली कि कहाँ रहेछ होइन, अनि त्यहाँको मान्छेहरूले त्यहाँको देख्नेहरूले नि हामीलाई फोन गरिसकेको छ। तपाईँ सुरुमा तपाईँको बुवाले फोन गरेको थियो मलाई होइन, म त्यतिखेर म कहाँ थिएँ, गाईघाटमै थिएँ म त्यतिखेर, एउटा केसमा थिएँ, गएको थिएँ होइन। पछि तपाईँले फोन गर्नुभयो, ठिकै छ नि त, अब आएर सल्लाह गरेर भइगयो। तर नआएको खण्डमा चाहिँ हामी आउनेवाला थियौँ फेरि, त्यही हो, फिक्स हो। त्यहाँ तपाईँलाई तपाईँको त्यो अर्को बच्चा भएको केटी तपाईँलाई एकैचोटि कर्याप झाप पारेर एकैचोटि चौकी लिएर जान्थ्यौँ हामी। हाम्रो त्यस्तो भिडियो पनि छ, हेर्नु त पुरानो भिडियोहरू, त्यस्तो त कति छ कति छ, अहिलेसम्म जेलमा बसेर ननिस्केकाहरू पनि छन्, कति छन् कति है।
मिडियाबाट छुप्न गाह्रो हुन्छ नि। मिडिया भनेको अभिन्न अङ्ग हो, तेस्रो अङ्ग पो त हौ।
त्यही भएर होइन, धम्की सम्की होइन, तपाईँलाई मिडियाले कुट्ने पनि होइन, पिट्ने पनि होइन, बस यति हो
मेरो श्रीमानले खालि मलाई धम्की दिन्थ्यो मिडियामा यस्तो रे उस्तो रे भन्थ्यो।
त्यो न्यायको लागि मात्र हो,
होइन। तपाईँ हो एक हिसाबले नि, एक हिसाबले तपाईँ सोच्नुमा म अन्यायमा परेँ, एक हिसाबले उहाँले सोच्नु उहाँ अन्यायमा पऱ्यो।
दुईजनाको न्यायको लागि हो, एकजनाको मात्रै न्याय होइन।
कारण के त तपाईँहरू नमिलेर हो नि त होइन, मिसअन्डरस्ट्यान्डिङ हो नि त यो त है। एकअर्कालाई बुझ्नु पऱ्यो क्या है।
बुझ्नु पऱ्यो।
अब बुझेर अब चाहिँ राम्रोसँगले त्यो नानी अब हेर तिमीमा तपाईँहरूको त्यो बच्चाहरूको त्यो मनमा के बित्छ होला आफै सोच्नु होइन, बाबुआमाको यस्तो चर्तीको लागि होला, राम्रो हुन्न नि होइन। त्यसो त यार मान्छेले ती तिनवटा बिहे गरेको छ, चार चारवटा बिहे गरेका छन्, मिलाएर राख्नेले राख्न सकेको छैन र?
हिजो अस्ति टिकटकमा फोटो उयो सुन्नु न सर,
छैन, मिलाएर राख न भाइ यार, के भएर
थाहा छ, भइहाल्यो नि, भनिरहेको छु त म्यानेज।
फोटो देखो न उसको फोटो, यति दिन कुरा गरेन मेरो छोराले होइन, फोटो देख न के भन्छ, मम्मी यो त हामी त म त
कसको
उसले पनि छुट्न त छुट्दैन दाइ होइन, तर पनि आफ्नो कसरी म्यानेज हुन्छ म्यानेज
बिर्स्यो होला भनेको, मम्मी चुप न, तपाईँ मिलाउनु,
हो म्यानेज गर्नु क्या, मिलाउनु।
गर्छ कुरा म
उसले भन्दैछ त,
तपाईँहरू बुवा तपाईँ मिलाउनु,
म्यानेज गर् हो, थाहा छ।
उसले भन्यो त,
कसले पैसा कति लिनु भएको छ उसको तपाईँहरू उता उता मिलाउनु।
त्यही त भनेको, तिमी पनि साथ दिए पो हुन्छ त नि,
के म साथ दिनु, मलाई पैसा दिनुभएको थियो,
बस उसले
तिम्रो पनि सपोर्ट चाहियो नि त मलाई। म एक्लै म के गर्नु?
म केही गर्दिनँ भने त मिलेर बस्छु, तपाईँ यहाँनिर जे गर्नुहुन्छ नुनै रोटी खाएर पनि बस्छु भनेको।
हेर्न क्या, कसैको अब के भन्नु, कसैको यो मार्नु हुँदैन, कसरी हुन्छ के हुन्छ
भयो त
ए तँ तपाईँ चुप्प लाग्नु,
मिलेर के भन्नु,
होइन। यहाँ सुन्नु, उसको पैसा कति के चलाएको छ त्यो तपाईँले
कसरी
उनीहरूले सोध्नु।
तिर्नुपर्छ, त्यो त होइन तपाईँले तिर्नुपर्छ।
के गर्ने हुन्छ म गर्छु मिलाउनु,
यता बुढीसँगै बसे पनि ल बुढी मैले यसको पैसा यति चलाएको छु, उसकै आँखा अगाडि ल मैले यति पैसा लगाइदिँदैछु उसलाई, के भयो के
अँ अँ
कसरी हुन्छ के
भयो, केही बिग्रियो
अँ
हुन्छ म्यानेज त
होइन?
होइन बिग्रिएन।
गर्नुपर्छ नि।
होइन ल मैले यसको पैसा यति चलाइदिएको छु, मैले उसको पैसा यति हालिदिएँ, यता घर खर्च यति, केही बिग्रियो त
अँ
सबै उसँग भनेर सोधेर सब थोक गर्छु, त्यस्तो त के होइन, भइहाल्यो नि।
बिग्रेन नि। दिएर के भइगयो त, उसले नाइ हुन्छ त्यतिखेर हुँदैन
हुँदैन। एउटा कुरा
उसले पनि
होइन?
भन्छ सोधेको भन्छ सर, कोही आइमाईले तिम्रो बुढालाई म लान्छु र पैसा दिएको छु भन्दाखेरि मान्छु म, मलाई थाहै छैन, उसले भन्छ उसलाई सोधेको छु भन्छ।
आफ्नो सुन्नु हुन्छ सर, म्यानेज हुन्छ।
अब जे गरे नि तपाईँहरू घर सल्लाह गरेर, तर अब सानो सानो कुराहरूले पनि यति ठुलो झगडा चाहिँ निम्त्याउँछ भन्ने कुरा।
तर उहाँले भनिसक्नु भयो, सुन्नुभयो एउटा कुरा, तर मलाई ससुराल जेसुकै भन्नुहोस् होइन, बाउ मान्छे होइन, उस आइमाईको लुकाइ चुकाएर यिनीहरूले पैसा लिनुपर्ने थिएन। पहिले उनीहरूले सबैजनाले मिलेर पैसा के के गर्छ त, उनीहरू बाउ छोरा के गर्छ कताबाट दियोस् न,
अब होइन
बाउको यसमा इन्भल्भै
मलाई के छ मुस्किल
यस्तो मान्छेको नि, यहाँ सुन्नु, मान्छेको व्यवहार यहाँ सुन्नु सुन्नु सुन्नु, होइन बहिनी
छैन, बाउको नाम किन हाल्छ? मेरो गल्ती हो, मेरो मलाई भन्नु, बाउले यसमा केही सहमति पनि गरेको छैन।
तपाईँ जान्नु।
तपाईँले यो यहाँ सुन्नु, यहाँ सुन्नु, यो कुरा नि, यहाँ आउनु न, यहाँ आउनु त तपाईँहरू आउनु भएको छ यहाँ रविन्द्र, यता आउनु।
बाउको कुरा यसरी नाम लिनु हुँदैन। म छु सहमत, मलाई भन म कसरी के गर्ने म भन्छु त्यहाँ।
ओके यहाँ सुन्नु, यस्तो हेर्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, मान्छेले नि व्यवहार गर्दै जाँदा व्यवहार बिग्रिन्छ हो,
बुवाको फोकटिया बुवाको कुरा गर्छ, मैले यो गरेको छु, मलाई भन न।
हजुर।
व्यवहार बिग्रिन्छ। मान्छेले व्यवहार गर्दै जाँदा कतिखेर के व्यवहार बिग्रिन्छ, कहिले घाटा लाग्छ, कहिले नाफा हुन्छ। ओके यो कुरालाई छोडिदिनु, बरु ठिक छ कति पैसा के चलाएको छ बरु बुझ्नु तपाईँले पनि, तपाईँले मजाले बुझाउनु, मैले यति
हुन्छ
उसले त फसाउँछ नि,
पैसा कसलाई
म भन्छु।
उसलाई त जति पनि भन्छ नि मलाई, अब उसको बुढालाई भनेर उसलाई त्यति नै तितो भइरहेको होला, बुझ्नुभयो? मलाई केही कुरै थाहा छैन। अब उनीहरू के के गर्छ मिलाओस् न सर, बिस्तारै
ठिकै छ नि,
त्यो मिला बिस्तारै तिरोस्,
तिरोस् न, विदेश गयो भने पछि पछि तिरोस् न, मलाई मुस्किल छैन। तर म विदेश जानु दिँदिनँ सर, अब काबु भयो।
मुस्किल छैन। ए हो विदेश जानु नदिने, बरु यहीँ गाडी चलाउँछ होइन,
अब यही चलाउने, दुईजना कमाउने,
ठिकै छ, एउटा गाडी किनिदिन्छ नि त।
ओलो भइगयो त। तर व्यापार पनि पहिला के व्यापार गर्छ?
म किनिदिनु अरे भन्छ।
मसँग के छ र?
उसले ड्राइभर हो, टिप्पर चलाउँथ्यो, अनि हाम्रो मम्मीहरूको सब्जी तब्जी हुन्थ्यो नि त, पोकेट खर्च हुन्थ्यो भने म हटियामा बेच्थेँ,
ल ठिकै छ नि, एउटा बस झिक नि त यतै।
ए
अब तिमी कन्ट्र्याक्टर गर्नु, म गाडी चलाउँछु,
हटियामा बेच्थेँ।
होइन त्यो कहाँ उसले बुढीलाई झिक भनेको,
कमाउला कमाउला।
मलाई ऊ
आफूले पो झिक्ने हो त यार।
म कहाँबाट तिर्नु?
देख्नुभयो, यस्तै गरी गरी सबै कर्जा गरेको उसले, यस्तै गरी गरी ऋण पारेको उसले।
मैले जति कमाएँ गरिब केटाकेटीलाई पढाइरहेको छु, मेरो पनि
अब यसो गर्नु,
अब म ऋण उठाउँदिनँ सर, यी काबु भएँ म।
त्यहाँ छ, भएको सम्पत्ति त्यही थियो, मसँग छ र म के गर्नु भन्नु न?
अब यसो गर्नु, त्यो बुढीले दिने कुरा कसैले पनि सक्दैन, बुढीलाई चाहिँ बरु उल्टो पाल्नुपर्छ।
सक्दैन
के तपाईँले चाहिँ बुढीले मलाई पालोस् भनेर ल्याएको कि बुढी चाहिँ म पाल्छु भनेर ल्याएको?
होइन, मैले जग्गा त दिएको थिएँ, अब के गरौँ कसरी गरौँ, अब के भन्नु हजुर तपाईँलाई?
अब त्यो कुराहरू छोड्नु भन्नु
छोडिदिनु
मैले भिडियो
सर।
त्यो जग्गाको विषयमा।
अगाडिको त्यो
उसको मात्रै नाममा भएको भए म उहाँलाई अलिक बेसी पेल्थेँ होला होइन, दुईजनाकै नाममा थियो, तपाईँको पनि गल्ती हो। त्यो त्यतिखेर नै राजीनामा म दिँदै दिन्न भनेको भए सकिजान्थ्यो, उनीहरूको केही हल्लिँदैन थियो, केही हल्लिँदैन थियो होइन।
यदि जिल्ला त्यही त नि, मैले त्यति बेला मैले
तपाईँले पनि राजीनामा दिनुभयो, सहमति भयो होइन। त्यो त अब भोलि गएर कानुनमै जाँदा पनि जहीँ जाँदा नि त्यो कागजले बोलेको कुरा हो, कसैको केही लाग्दैन होइन, किन
भयो सर,
उसले चाहिँ यति
तपाईँको सहमतिमा दिनुभएको।
सुन्नु न सर, सुन्नु न, भोलि नत्र पर्सि 4 दिनमा यो अङ्कलहरू हुन्छ होइन, हाम्रो वहीँबाट
राजीनामा पास गर्छु भनेर म
तर त्यो अब ठिक छ, जेसुकै होस्, त्यो निकाह कहिले गर्नु छ के गर्नु, तपाईँहरू मिलिसक्नु भयो जस्तो लाग्यो मलाई।
निकाह गर्ने। हजुर
यहाँ कहाँ कोठा म्यानेज गर्नु।
ल भइहाल्यो
अर्को कुरो मैले के छ भने त्यो पहिलाको जस्तो ताप्लेजुङ गएँ भनेर एकैतालमा साउदी चाहिँ नपुग्नु है,
न। त्यो चाहिँ भनिदिनु सर।
कसरी ताप्लेजुङ जान्छ?
त्यस्तो चाहिँ नआउनु। अस्ति भन्यो नि होइन, तर जस त्यो भनेको जस्तो चाहिँ नहोस् क्या।
ताप्लेजुङ चाहिँ गएको होइन, इटरीमै थियो,
कहाँ गएको त?
ए झुट।
ए इटरीमै थियो काम गरेर त।
म काम गरिरहेको थिएँ, उसले चाहिँ ताप्लेजुङ भनिरहेको छ।
अनि साउथ जे भयो नि,
म गाडी चलाउँछु, पाहाडतिर सम्पर्क यो हुँदैन, टावर हुँदैन, त्यसको मतलब ताप्लेजुङ पुग्छ
यहाँ सुन्नु न, जे भयो नि यहाँ सुन्नु, साउदी गएको त थाहा छैन, थाहा भएन छ नि त, फ्लाइट भएको त थाहा भएन छ नि त।
फ्लाइट भएको।
अनि थानामा चाहिँ कसरी थाहा भयो भन्नु न?
अनि
नत्र उसलाई नि रहर थियो होला मेरो बुढा विदेश जाँदैछ भनेर उता।
मेडिकल गरिदिएको सर, सबै चिज गरिदिएको।
एकछिन न, त्यो फ्लाइट भएको बेला उसलाई नि रहर थियो होला नि त।
यो कुरा त फोनमा पनि भन्न सक्थ्यो नि, मिडियामा उछालेर राम्रो काम गर्यो नि।
एकछिन न हौ, एकछिन।
मलाई त मेरो बुढा चाहिएको नि त।
बुढा चाहियो, बुढा कहाँ जान्छ?
उसलाई बुढा चाहिएको कि एनी चाहिएको?
जिल्लामा जिल्लाबाट कल गर्नु, हारिसाथ अदालत थिएन,
जाँदैन, जिल्लाले हारिसकेको, यहाँदेखि यहाँले
उसले चाहेको यति हो। यहाँ सुन्नु, यहाँ सुन्नु भाइ, तिमी
अदालत छैन
म जाँदिनँ अदालत।
कुरै बुझ्दैनौ।
भएन, तर पनि यहाँ अघिदेखि मलाई
एकछिन एकछिन एकछिन, मैले अब साँच्चीकै भन्छु ल, बहिनीले चाहेको के हो, बुढा सधैँभरि मेरो अङ्गालोमा भइरहोस् चाहेको, सुत्ने बेला बुढाको सिरानी सधैँ भइराखोस्, उसले चाहेको यो होइन। अब के त लाजले होइन भनिदिइहालेँ कुरा यही होइन।
हो
हो यही हो।
किनभने मलाई म के भने उसको बिना अरूलाई कसैलाई म सोच्नु पनि सक्दिनँ। बालखमा बिहे भएको मेरो धन जे मन भनेको मेरो सबै मेरो बुढा हो, अरू केही पनि होइन।
श्रीमानको हात सिरानी भयो भने त मिठो निन्द्रा लाग्छ नि त होइन।
लाग्छ नि सर, कसम भनेको 4 दिनदेखि म रातभरि सुतेको छुइनँ सर,
अनि कुरो यो हो। अनि
ल ल
टेन्सनले।
लु भरे भरे हुन्छ, कहाँ गएर हुन्छ, सिरानी लाएर सुताउनु हात यसरी ल।
हुन्छ त, हुन्छ।
सिरानी लाउन देऊ मायाको दाहिने हात भन्ने गाना गाउने हो नि त।
यो खुसीमा लु नि त, एउटा विशेष मिडियालाई पनि के कुरा भन्छ भनिदिनु नि त।
हो होइन, लु भयो, लु अब
म के भन्नु, मलाई खुसी छु दाईहरूले मेरो लागि मलाई यति गरिदिनु भयो, मेरो
यहाँसम्म भएपछि के भन्छ?
लु श्रीमान हेर्नु पाउनु भयो ल एक वर्षमा।
श्रीमान ल्याइदिनु भयो, म धेरै खुसी छु। मलाई हेर्नु पाएँ एक वर्षमा अनुहार देखेको सर, भन्दैछु त एक वर्ष। उसलाई सोध्नु त झुट हो कि
अनि एक वर्षसम्म चाहिँ यसो
एक वर्ष
हो कि
बेला बेलामा यसो अनुहार देखाउनु आउनु नि हौ।
फोन अनुहार होइन, उसले के हेर्दैन त? विराटनगर आइबस्छ घरि यता,
अहिले गीत अलिकति बनाऊ त, यहाँ टिकटक बनाऊ बुढाबुढीको।
यहाँ सुन्नु, यहाँ हेर्नु न, घरि धरान, घरि विराटनगर, घरि पक्ली, घरि यता।
कि त्यस्तै भने बुढी छोडेर किन जानु?
कहाँ जानु,
बुढी छोडेर किन
अन्त बुढी छोडेर चाहिँ किन गएको हो, कुरो यही आउँछ क्या।
कहाँ जानु? के मान्छे काम गर्दैन?
बुढी छोडेर किन जानु?
काम गरेन भने केटाकेटी कसरी पाल्नु?
यसो गरौँ न, हो कि
त यहीँ छ नि उसको।
काम गरेर बुढीसँग सुतेर बसेर हुँदैन नि, व्यवहार पनि हेर्नुपर्छ नि।
विराटनगर गयो कहाँ कहाँ, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न। अरे काम जसको पनि हुन्छ, बेलुका घरमा आउँदा भइगयो त बुढी भएको ठाउँमा हुन्न र?
अब त म त त्यही हो, त्यो रात बिताउने ठाउँमै जानु दिँदिनँ।
दिनभरि काममा जानु, दिनभरि काममा जानु, अब बेलुका बुढीसँग चाहिँ बसेको ठाउँमा आउँदा के भयो त? घरमा दुनियाँ त आउँछन् होइन र? है हो। ल कुरो यसो है, राति चाहिँ काम हुँदैन अरे?
के छि।
राति धेरै काम हुन्छ, त्यही राति काम भएर यहाँ दुई दुईवटा चाहिँ एउटा 15 वर्ष भइसक्यो, एउटा 8 वर्षको भइसक्यो होइन र? अनि अब अर्को नि चाहिएको होला नि, अब होला। ल ठिक छ भाइ, ल ओके, अब यो हप्ता है ओके ल।